विवाह र विलासी जीवनशैलीको लोभमा धेरै नेपाली युवतीहरू चिनिया वेश्यालयमा पुर्याइने एक रिपोर्ट सार्वजनिक भएको छ। चिनिया ठगी गिरोह र नेपाली दलालहरूको फन्दामा परी कैयौं नेपाली महिला तथा युवतीहरू चीनका विभिन्न ठाउँमा बेचबिखन हुने गरेको पाइएको हो। नेपाली मानव तस्करी गिरोहद्वारा चिनिया पुरुषसँग विवाहको प्रलोभनमा पारेर यस्तो बेचबिखन हुने गरेको हो। केही घटनाहरू हामीले ल्याएका छौँ। उनीहरूको गोपनीयताका लागि परिवर्तित नाम राखिएको छ। सम्झना। निम्न मध्यमवर्गीय परिवारबाट आएकी सम्झनाले उच्च शिक्षा सकेपछि ठमेलको एउटा क्याफेमा काम गर्न थालिन्। काम गर्दागर्दै एक चीन जानेको मान्छेले उनलाई चिनिया नागरिकसँग विवाहको प्रस्ताव ल्याए। उनले सुरुमा अस्वीकार गरिन्। सधैँ राम्रो आर्थिक अवस्था हासिल गरेर जीवन बिताउने सपना देखेकी सम्झनाले चिनिया नागरिक बनेपछि जीवन चलाउन सहज हुने कुराले उनलाई लोभ्यायो। उनलाई बिहे गरेको 5 वर्षपछि चिनिया रेसिडेन्सी पाउने बताइएको थियो। विलासी जीवनको आशामा उत्साहित सम्झनाले चिनिया नागरिक र उनको परिवारलाई ठमेलको एउटा रेस्टुरेन्टमा भेटिन्। उनलाई चीन जान चिनिया नागरिकसँग विवाह दर्ता गराउनु पर्ने बताइयो। यही सल्लाह अनुसार उनीहरूले सन् 2023 मार्च 27मा विवाह दर्ता गराए। त्यसपछि नवविवाहित जोडी सन् 2023 अप्रिल 14मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै चीन उडे। उनलाई उनको श्रीमानद्वारा दक्षिणी चिनिया सहर जिङ्गताई लगियो। सुरुमा उनीहरूबीचको सम्बन्ध राम्रो थियो, तर 10-12 दिनपछि उनको श्रीमानले उनको इच्छा विपरीत शारीरिक शोषण गर्न थालिन्। उनले उक्त शोषणको विरोध गर्दा झन अवस्था बिग्रियो। उनले विवाह गरेको चिनिया पुरुषले सम्झनालाई वेश्यावृत्तिमा लगायो। उनले भनिन्, मैले आत्महत्या गर्ने प्रयास गरेँ, तर दुर्भाग्यवश म मरिन। पछि मात्र सम्झनाले नेपालबाट 5 लाखमा वेश्यावृत्तिका लागि चिनिया नागरिकले किनेको थाहा पाइन्। जसरी त्यसरी उनले बेइजिङस्थित नेपाली दूतावासमा सम्पर्क गर्न सफल भइन्। त्यसपछि उनलाई चीनबाट उद्धार गरिएको थियो। पार्वती। सन् 2019मा पार्वती वैदेशिक रोजगारीमा जाने योजनामा थिइन्। त्यति बेलै उनले साथीको भाइलाई भेटिन्। पार्वतीलाई भेटेको ती साथीको भाइले आफ्नी बहिनीले चिनिया नागरिकसँग विवाह गरेर राम्रो सुखी जीवन बिताइरहेको बताइन्। साथै युवकले उनलाई सिन्धुपाल्चोककी चिनिया श्रीमान भएकी महिलासँग भेटघाट गराउने आश्वासन पनि दिएको थियो। उनलाई बालाजुको माछापोखरीमा स्थानीय एजेन्ट बीबी रानीसँग भेटघाट पनि गराए। चिनिया नागरिक ठमेलमा बसेको बीबी रानीले पार्वतीलाई बताइन्। उनले यदि उसले तिमीलाई मन परायो भने उसले तिमीसँग विवाह गर्नेछ भनिन्। धेरै पैसा कमाउन सकिने पनि बताइन्। कुराकानीपछि पार्वतीलाई ठमेलको एउटा होटलमा लगेर चिनिया नागरिकलाई भेट गराइयो। उनीहरूले सबै कागजातहरूसहित सबै आवश्यक कुराहरू व्यवस्थित गरे। उनीहरू सन् 2019 जुलाई 13मा भिजिट भिसामा चीनको सानडोङ गएका थिए। उनीहरूसँगै लमजुङका दुई महिला पनि चीन गएका थिए। उनको भिसा एक महिनाको मात्रै भएकाले उनी 15 दिनको चीन बसाइपछि नेपाल फर्किएकी थिइन्। उनको भिसा सन् 2019 अगस्त 28मा 6 महिनाका लागि थपियो। त्यसपछि उनी फेरि चीन गइन् र नेपालमा भेटेको चिनिया नागरिकको घरमा बस्न थालिन्। यसपटक उनीमाथि राम्रो व्यवहार भएन। चिनिया नागरिकले उनीमाथि शारीरिक र मानसिक दुर्व्यवहार गर्न थाले। शारीरिक दुर्व्यवहारको साथै बिना उचित खानपिन राति अबेरसम्म काम गर्न बाध्य भइन्। उनी बिरामी भइन्। पछि मात्र चिनिया नागरिकले उनलाई नेपाली एजेन्टले 17,50,000मा बेचेको बतायो। चिनियाबाट निर्मम व्यवहारपछि उनी चीनमै बस्ने अर्की नेपाली महिलाको सहयोगमा त्यो घरबाट भाग्न सफल भइन्। रोशना। घर परिवारमा आर्थिक तनावको सामना गरिरहेकी रोशना करिब 5 वर्षअघि थाङ्का चित्र बनाउन ललितपुरको च्यासलमा सरिन्। त्यहाँ उनको भेट चिनिया पर्यटकका लागि गाइड र अनुवादक किरणसँग भयो। फेसबुकमा जोडिएपछि किरणले रोशनालाई चीनमा धेरै कमाउन सक्ने र चीन जाने भए सबै प्रबन्ध मिलाउन सक्ने प्रस्ताव राखे। सुरुमा उनको इन्कारको बावजुद किरणले रोशनालाई चीन लैजाने सबै खर्च आफूले गरिदिने शर्तसहित व्यापारको लागि चीन जाने कुरा मनाउन सफल भयो।
सन् 2020 जनवरी 10 मा रोशना किरणसँग चीन उडिन्। चीन पुगेपछि उनीहरूको भेट किरणको साथी एक चिनियाँ नागरिकसँग भयो। त्यसले उनलाई शानडोङ प्रान्तको हेजे सहरमा लिएर गयो। सुरुमा रोशनाप्रति राम्रो व्यवहार गरियो, तर केही दिनपछि चिनियाँ व्यक्तिले उनलाई कोठामा बन्द गर्दै पिट्न थाले। रोशनाले किरणसँग मद्दत मागिन्, तर किरणले उनलाई फेसबुकमा ब्लक गर्यो र 80,000 रुपैयाँमा बेचेको खुलासा गर्यो। उनको अवस्था बिग्रियो, तर उनले माया मगरलाई टिकटकमा सम्पर्क गरिन् र मायाले बेइजिङस्थित नेपाली दूतावासलाई सो कुराको जानकारी गराइन्। शानडोङ प्रहरीसँगको समन्वयमा घरमा छापा मारेर दुर्व्यवहार रोकियो। 3 महिना बाहिर काम गर्न अनुमति पाए पनि रोशनाको कमाई र कागजात चिनियाँ परिवारले जफत गरेको थियो। नेपाली दूतावास र शानडोङ प्रहरीको सहयोगमा उनको भिसाको म्याद थप भयो र सन् 2020 को अक्टोबरमा उनीलाई सकुशल नेपाल फर्काइएको थियो। माथि उल्लेख गरिएका सबै घटनामा पीडितहरूलाई बेचबिखनमा फसाउन एउटै तरिका प्रयोग गरिएको देखिन्छ। नेपालका न्यून आय भएका परिवारका कमजोर महिला र केटीहरूलाई चिनियाँ नागरिकसँग विवाह गर्ने शर्तमा नेपाली दलालहरूले चीनमा आकर्षक रोजगारी र राम्रो जीवनको प्रस्ताव गर्ने गरेको खुल्न आएको छ। स्थानीय अधिकारीहरूलाई घुस दिएर नेपाली दलालहरूले चाहिने कागजातहरू तयार पार्छन् र त्यसपछि नेपाली महिलाहरूलाई चीन लगेर चिनियाँ नागरिकहरूलाई सुम्पने गरेको माथिको घटनाले देखाएको छ। राम्रो जागिर दिने बाचा, राम्रो जीवनको आश्वासन, विवाहको प्रस्ताव, सम्पन्न जीवनस्तरको सपना जस्ता प्रलोभनमा पारेर यी दलालहरूले परिवारका सदस्यहरू र महिलाहरूलाई विश्वास दिलाउन सफल हुन्छन्। नेपाल प्रहरीले एकपछि अर्को गर्दै तस्करी र्याकेटको पर्दाफास गर्न सफल हुन्छन्, तर पक्राउ पर्नेहरू प्राय नेपाली दलाल मात्र नै हुन्छन्। अपराधमा संलग्न चिनियाँ नागरिकहरू भने प्राय छुट्छन्। अनुसन्धानमा संलग्न प्रहरीहरूले चिनियाँ पक्षलाई कारबाही गर्न असफल भएको यो पहिलो घटना भने होइन। उदाहरणका लागि सन् 2015 मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले चीन र कोरिया विवाह र्याकेटको पर्दाफास गर्यो, जुन त्यस समयको सबैभन्दा ठूलो तस्करी योजनाहरू मध्ये एक हो। सुरुमा नेपाल प्रहरीले अपराधको गम्भीरताबारे अनुसन्धान गर्ने बाचा गरेको भए पनि प्रहरीले संलग्न चिनियाँ नागरिकहरूलाई पत्ता लगाउन भने सकेन। चिनियाँ पक्षबाट समन्वय र सहयोगको अभावका साथै अपराध अन्तर्राष्ट्रिय र सङ्गठित प्रकृतिको भएकाले अपराधीलाई पक्राउ गर्न कठिन भएको नेपाल प्रहरीका अधिकारीहरू बताउँछन्। नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक हेमन्त मल्ल ठकुरी भन्छन्, पीडितले नेपालको सीमा पार गरेपछि उनीहरूको खोजी गर्न र न्याय दिन गाह्रो हुन्छ। यसका साथै यस विषयमा चिनियाँ पक्षसँग समन्वय, सहयोग र सञ्चारको अभाव रहेको ठकुरी भन्दछन्। पूर्व नायब महानिरीक्षक ठकुरीका अनुसार चीन पक्षले नेपाली अनुसन्धान अधिकारीलाई जति सहयोग गर्नुपर्ने हो त्यति सहयोग कहिले पनि गर्दैन। मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता गौतम मिश्रका अनुसार हालसम्म नेपाली युवतीलाई विवाहको प्रलोभनमा पारेर वेश्यावृत्तिमा बेच्ने 6 वटा मुद्दा नेपाल प्रहरीमा दर्ता भएका छन्। यीमध्ये 4 चिनियाँ नागरिक संलग्न रहेको मुद्दा छन्। पछिल्लो समय स्थानीयलाई समृद्ध जीवन देखाएर लोभ्याउन चिनियाँ पुरुषसँग विवाह गरिसकेका वा विवाह गरेको देखाउने महिलालाई पनि यस गिरोहले परिचालन गर्न थालेको छ। स्थानीयका अनुसार विपन्न गाउँलेहरूलाई लोभ्याउन स्थानीय तहमा प्रशस्त नगदसहित राम्रा लुगा लगाएका महिलाहरूलाई गिरोहले परिचालन गर्न थालिसकेको छ। अमेरिकी सरकारको 2023 को मानव बेचबिखनको प्रतिवेदनले चीनमा केही जबरजस्ती विवाहका घटनाहरू उल्लेख गरेको छ, जसमध्ये धेरै घटनाहरूको सुरुवात विकट गाउँबाट भएको र यी घटनाहरूमा यौन बेचबिखन र जबरजस्ती श्रमको उल्लेख छ। चीन र दक्षिण कोरियामा नेपाली कम्पनी मार्फत पुरुषसँग विवाह गर्न राजी हुने केही नेपाली महिलालाई घरेलु दासत्वमा बाध्य पारिएको सन् 2022 को मानव बेचबिखन प्रतिवेदनले जनाएको छ।